असफल गृहमन्त्री राजीनामा देऊ। असफल गृहमन्त्री राजीनामा देऊ। असफल गृह प्रशासन, असफल गृह प्रशासन, असफल गृहमन्त्री। हाम्रो रवि हाम्रो देश। असफल गृह प्रशासन। रवि लामिछाने जिन्दाबाद। हाम्रो रवि हाम्रो देश। असफल गृह प्रशासन मुर्दाबाद। असफल गृहमन्त्री राजीनामा देऊ। मुर्दाबाद। असफल गृहमन्त्री राजीनामा देऊ। कारवाही गर। दोषी कारवाही गर। न्यायिक छानबिन आयोग गठन गर। सालिकरामका असली हत्यारालाई खोजी गर। सालिकरामका असली हत्यारालाई खोजी गर। रवि लामिछाने जिन्दाबाद। रवि लामिछाने जिन्दाबाद। हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ।
हुन्छ, नमस्कार। मेरो नाम बिन्दु पुन मगर, मेरो घर चाहिँ कोलपुर। म एउटा पेसाले शिक्षक। धेरै व्यस्तताका कारण पनि आज मैले थोरै मात्रै टाइम मैले रवि दाईको लागि छुट्याएर आएको छु कोलपुरबाट नेपालगञ्ज। मैले आज रवि दाईले न्याय पाउनुपर्छ, पुरासैनीले पनि न्याय पाउनुपर्छ, किनभने उहाँको पनि एउटा हत्या जस्तो देखिन्छ हामीलाई हेर्दा, त्यसैले उहाँले न्याय पाउनुपर्छ अनि रवि दाईलाई पनि न्याय दिनुपर्छ सरकार भन्ने हाम्रो मागका साथ हामीले शान्तिपूर्वक हामीले एउटा दीप प्रज्वलन गरिरहेका छौँ। त्यसमा धेरैजना सहभागी हुन सक्नु भएन। हामीले फेसबुकहरूमा हामीले अपलोड गरेका थियौँ निमन्त्रणाको लागि, तर धेरै आउन सक्नु भएन। सायद उहाँहरूको कारण व्यस्तताका बावजुद उहाँहरू आउन सक्नु भएन, त्यो हामीलाई थाहा भएन। यहाँ कोलपुर नेपालगञ्ज बाँकेलाई रवि दाई नचाहिएको हो के चाहिँदै नचाहिएको हो? कोलपुरको जनता नेपालगञ्जको जनतालाई न्याय नचाहिएको हो त?
ल म बिहानै भनिदिन्छु, हजुर लिएर आउनु न सँगै। म पनि फोन गर्छु अहिले, म भिडियो खिच्दैछु, एकछिनमा गर्छु।
सबैले हात हातमा क्यान्डल पनि बालेको छ हामीले।
बहिनी,
सबैजना आउनु है।
जान्नु। मेरो भनाइ यो छ कि रवि भनेको एउटा देशको लागि एउटा होनर व्यक्ति र एउटा साँचो व्यक्ति हो। तर उसमाथि अहिले यस्तो लाग्छ कि यसो हेर्दाखेरि अन्याय भयो जस्तो लाग्छ र त्यसको लागि देशका दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई यो अभियान जगाएर पक्कै नै त्यसमा तपाईँको रविको केही गल्ती छ भनेदेखिलाई त्यसको केयर गरी छानबिन गरी उसले पाउने उसको आफ्नो कर्तव्य जो कानुन बमोजिम गल्तीको भागीदारी हुनसक्छ, तर उसलाई भए नभएको आरोप लगाएर ऊमाथि अन्याय भएको छ भने तपाईँ हामी सबै मिलेर त्यसको अगाडि डटेर लडेर उसलाई न्याय दिलाउन हाम्रो कर्तव्य हो र हामीले यो गर्न जरुरी छ। ऊ भनेको व्यक्ति के हो भने उसले धेरै व्यक्तिहरूलाई र धेरैजनालाई उसले मतलब उद्धार गरिसकेको छ र ऊ रवि भनेको व्यक्तिले धेरै मतलब गरिबहरूको एउटा सहारा हो। किनभने कुनै व्यक्तिहरूलाई मतलब देश विदेशमा फँसेका मतलब कोही घटना भएका कुनै पनि चिजको उसले भान्डाफोर र यसको बारेमा खुलासा गर्छ भन्ने उसले आधारले गर्दाखेरिमा उसलाई केही फसाए जस्तो पनि देखिन्छ हाम्रो आधारमा। जो व्यक्ति गरिबको र देशको लागि यति मतलब आवाज उठाउने व्यक्ति हो, उसले गरेन होला जस्तो हामीलाई यस्तो महसुस भइरहेको छ।
नेपालको मर्दा वार्ड नम्बर 20 बाट आज हाम्रो यो कार्यक्रम रवि बचाउ कार्यक्रममा उपस्थित भएको छु। हामीले देखेको कुरो मेरो विचारमा के भन्न चाहन्छु भने नेपाल सरकारलाई यदि अन्य जति पनि सालिकराम पुरासैनीलाई हत्या गरेको छ, मैले देखेको छु, मैले देखेको कुरो त्यो सरकारले जाँचमा जान्नुपर्छ, ताकि आत्महत्या गरेको मान्छेको शरीरमा निलडाम हुँदैनन्।
त्यहाँ घाउ देखेका छौँ हामीले, घाउ छ, त्यसले गर्दा त्यो प्रोत्साहन गर्यो भनेर एउटा त्यो रवि लामिछानेमाथि आरोप लगाइएको छ। रवि लामिछाने यो देशको एउटा ज्वलमान तारा हो। किन भन्दा आज विदेशमा फँसेका कति दिदी तमाम दिदीबहिनी विदेशमा फँसेका छन्। नेपाल सरकारले एउटा मलाई जवाब दिनुपर्छ, एउटा पनि नेपाल सरकारले कोही दिदीबहिनीलाई ल्याउन सकेको छैन। रवि लामिछाने 2 दिन 3 दिनमा कतार, कुवेत, तपाईँको भनौँ विभिन्न खाडी मुलुकबाट ल्याएको छ। यस्तो व्यक्ति हो। यसले राज्यले अपमानभन्दा राज्यले सक्छ ती राज्य चनाखो छ भने राज्यले रविलाई सम्मानजनक रिहाई गर्नुपर्छ र उसलाई उपहार दिनुपर्छ, उसलाई चाहिँ एउटा चाहिँ उसलाई राज्यले सम्मान दिनुपर्छ भन्ने मलाई लाग्छ। हो, ठिक छ। के भन्छ त्यो सालिकराम पुरासैनीलाई जो हत्या गरिएको छ त्यो हत्याको छानबिन हुनुपर्छ। जस्तै निर्मला पन्तलाई हत्या गरेर अहिलेसम्म हत्यारा दबाइएको छ होइन, निर्मला पन्तको हत्यारा दबाइएको छ, त्यसलाई पनि छिट्टै निर्मला पन्तको हत्यारा ल्याइयोस् र पुरासैनीको हत्या गर्ने मान्छे हत्यारा पत्ता लगाइयोस्, रविलाई तुरन्त रिहा गरियोस् भन्ने मेरो।
म खिचिराखेको छु।
म त फोटो खिच्नु पनि जान्दैन कि मिलाएर।
अर्को सुरुबाट बाल्नु है।
जानुहोस् तपाईँ त्यहाँ गर्नुहोस्, म खिचिदिन्छु।
हेलो, कहाँ हुनुहुन्छ?
पुरै जल्न दिने त हो नि।
यो देशमा कानुनभन्दा माथि कोही छैन र अन्यायमा कोही पनि पर्नु हुँदैन भन्ने हाम्रो मुख्य स्लोगनको साथ यो कार्यक्रम सुरु गरेको हो। रवि लामिछाने पनि अन्यायमा पर्नु हुँदैन र सालिकराम पुडासैनीले पनि न्याय पाउनुपर्छ। यो देशमा सबैले बराबरको न्यायको हक पाउनुपर्छ। दोषी उम्केर जान नपाओस्, निर्दोष फस्न नपरोस् भन्ने हाम्रो मूल मान्यताका साथ हामी यहाँ भेला भएका छौँ।
परिचय दिनु न।
मेरो नाम चन्द्रकिरण मजगैया।
हजुर, यो रवि लामिछानेको विषयमा चाहिँ यहाँ मैनबत्ती बालिराख्नु भएको रहेछ, अनि त्यो कारणले गर्दाखेरि यसो आएको कि दिनु न।
निरु थापा, मुक्तिपुरबाट।
अनि यो रवि लामिछाने र सालिकराम पुडासैनी प्रकरणका विषयमा के छ तपाईँको मत?
एक्ज्याक्टली धेरै त्यति त मलाई थाहा छैन न्युज, तर मैले सुनिरहेको छु अलिअलि। तर यसो सबै कुरा डिटेलमा हेर्दाखेरि यो मर्डर देखिन्छ है, सुसाइड त देखिँदैन। तर यो त्यतिकै सबैले रवि दाईलाई फसाउने कोसिस गरिरहेको जस्तो लागिरहेको छ मलाई चाहिँ। अब we want justice, त्यति मात्रै हो। अब सक्दो हामी आज यति भयो यहाँ बागेश्वरीमा, त्यो पनि कृष्ण जन्माष्टमीको दिन, खुसी लाग्यो। हामीले पनि अब केही गरेर नेपालगञ्जहरूले सबैले उ गरेर तपाईँ रविजीको लागि केही उ गर्नुपर्छ, जुलुस जुलुस उठाउनुपर्छ जस्तो लाग्छ मलाई पनि है। सबैले कुरा पनि गरिरहनु भएको छ, सुनिरहेको छु मैले, फेसबुकहरू पेजहरूमा पनि देखिरहेको छु। हेरौँ।
जानुहोस् जानुहोस् तपाईँ।
आज थोरै दीप प्रज्वलन गरेर उहाँको न्यायको माग गरेका छौँ। धन्यवाद।
म कोहलपुरदेखि। म पनि यही रवि लामिछाने दाजुको निम्ति दीप प्रज्वलन कार्यक्रममा सहभागी हुन आएको हुँ। मेरो पनि माग यही छ, पुडासैनीको हत्या भएको हो भन्ने कुरा एकदम सर्वसाधारणलाई पनि आकलन गर्न गाह्रो छैन। उहाँको शरीरमा निलडामहरू, घाउहरू हामीले देखेका छौँ र उहाँलाई फाँसी लगाएर मारिएको जस्तो हामी देख्छौँ। सरकारले भन्छ उहाँले आत्महत्या गर्नुभएको हो र आत्महत्या गर्नलाई रविले दुरुत्साहन गर्नुभएको हो भन्ने सरकारले किटानी गरिराखेको छ। यो सरासर झुट हो भनेर म भन्न चाहन्छु। कुनै पनि मानिसले आत्महत्या गर्दा उसले उसको खुट्टाले, उसको एउटा खुट्टाले, उसको दुईवटा औँलाले टेक्दा पनि ऊ उसको मर्न सक्दैन भनेर हामीले सुन्दै आएका छौँ। र हामी यति भन्न चाहन्छौँ, पुडासैनीको आत्माले पनि न्याय पाउनुपर्छ, उहाँको परिवारले पनि न्याय पाउनुपर्छ, दोषी उम्किन पाउनु हुँदैन। र त्यहाँ के अरे रवि लामिछाने दाजुलाई न्याय पाउनुपर्छ भन्ने हाम्रो माग हो। हामी नेपाली जनताहरू कतिजना खुलेर आउन सक्दैनौँ रवि दाजुको निम्ति। हाम्रो नेपालगञ्जमा आज कोही पनि खुलेर आउन सक्नुभएको छैन। यत्रो दिनसम्म कुनै पनि कार्यक्रममा राख्न सक्नुभएको छैन। हामीले आज यो दीप प्रज्वलन कार्यक्रम राखेकोमा हामीलाई साँच्चै नै रवि दाजुलाई सपोर्टको लागि, उहाँको समर्थनको लागि हामी यहाँ एकसाथ भेला भएका छौँ भन्दै हामी दुई शब्द टुङ्ग्याउन चाहन्छौँ।